आदिवासी दिवसमा कांग्रेस निकट महासंघले कार्यक्रम गर्ने। आदिवासी दिवस पत्रकार सम्मेलन। २८औं दिवस आदिवासी दिवस नेपालका आदिवासी जनजाती संघ संस्थाहरुले सप्ताहव्यापी रूपमा मनाउँदै आएका छन्। २८औं विश्व आदिवासी दिवस २०२२मा मूल समारोह समितिको बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पहिचान, पहुँच, प्रतिनिधित्व र समावेशीकरणको लागि आदिवासी जनजाती आन्दोलन, जाति, भाषा, धर्म र संस्कृति संरक्षणका लागि देशव्यापी राष्ट्रिय जागरण भन्ने मूल नाराका साथ सप्ताहव्यापी रूपमा आदिवासी दिवस मनाउने जनाएको छ। दिवसका अवसरमा सांस्कृतिक कार्यक्रम, अन्तर्क्रिया, विचार गोष्ठी लगायतका आयोजना गरिने समितिले जनाएको छ। पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति संघका अध्यक्ष गिल्जे लामा शेर्पाले लामो समयसम्मको आन्दोलनका क्रममा पनि अधिकार सुनिश्चित हुन नसकेको भन्दै उत्सवको रूपमा मनाइने कार्यक्रम मार्फत पनि अधिकार सुनिश्चितका लागि राज्यलाई दबाब दिने बताउनुभयो। उहाँले ४७% ओगटेको आदिवासी जनजाति मूलधारमा आउनुपर्ने बताउनुभयो। गिन्जे लामा शेर्पा, अध्यक्ष, आदिवासी जनजाति महासंघ दिवसको अवसरमा यस वर्ष मूल समारोहको रूपमा महासंघले साउन २४ गते नेपाल प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रम गर्दैछ। महासंघका अनुसार उक्त कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउडा प्रमुख अतिथिको रूपमा सहभागी हुने तय भएको छ।
भनाइहरू पनि त्यहाँ प्रष्ट राख्ने मौका पाउँछ नि त हामीले। जुन देशको कार्यकारी प्रमुख प्रधानमन्त्री नै त्यहाँ आउँदै हुनुहुन्छ, उहाँको समक्ष प्रष्ट राख्न पाउने पनि एउटा ठुलो अवसर हो होइन। हाम्रो सबै जनजातिहरूको चाहिँ विज्ञहरू पनि त्यहाँ आउनुहुन्छ र हाम्रो चाहिँ धेरै वक्ताहरू पनि 6-7 जना वक्ताहरू पनि हुन्छ र हाम्रो कला संस्कृति देखाउने र त्यो ठाउँ पनि हुन्छ। त्यसो कारण अब मैले चाहिँ यो के भने अहिले चाहिँ हाम्रो चाहिँ यो चाहिँ 37% ओगटेको जनजाति यो चाहिँ मूलधारमा आउनु पऱ्यो के। यो 37% विकास भयो, जनजातिको शिक्षा दीक्षा र चाहिँ आर्थिक वृद्धि विकास भए मात्रै यो देश उँभो लाग्छ। यो कुराहरू सबै त्यो चाहिँ उत्सवमा अथवा त्यहाँ त्यो कार्यक्रममा हामी राखेर राज्यसँग हाम्रो बनाइराख्ने र विगतमा हाम्रो विभिन्न आन्दोलनहरू गरेर आएको र हाम्रो चाहिँ संविधानमा लेखेकोहरू कार्यान्वयन नभएका कुराहरू पनि त्यहाँ गर्ने र अब संविधानमा लेख्नुपर्ने कुराहरू पनि हामी त्यहाँ गरेर उत्सव प्लस हाम्रो भनाइ पनि राख्ने र यो पहिचानसहितको चाहिँ अधिकार चाहियो भने पनि हामी चाहिँ एकदम अगाडि बढिरहेछौँ। अब यो पहिचानसहितको भन्नेमा चाहिँ तपाईँले पहिचानको कुरा लिएर चाहिँ हामी आदिवासी जनजातिहरू हौँ, अलिकति इमोसनल हुन्छौँ, किनभने हामी छिट्टै पनि खुसी हुन्छौँ, अलिक छिट्टै पनि रिसाउँछौँ। त्यसकारण यसैलाई चाहिँ माध्यम बनाएर विगतमा चाहिँ विभिन्न ठुल्ठुलो जनआन्दोलनहरू भए, जन के अरे उसहरू भए, यसलाई चाहिँ क्यास गर्यो कि त्यो पार्टीले जनजातिहरू नै अति हाम्रो चाहिँ विगतको चाहिँ युद्धहरू के अरे उसमा चाहिँ हाम्रो जनजातिहरू कति शहीद भइसके, कति चाहिँ घाइते छन् होइन। यो हाम्रो जनजातिको इमोसनललाई अरूले क्यास गरेर चाहिँ यो चाहिँ अगाडि बढ्यो। त्यसकारण अब पहिचानलाई जुन एउटा सरकारले यो विगतको राज्य सरकारले त आफूभन्दा हामीभन्दा अगाडि चाहिँ बढ्नेले एउटा चाहिँ हात्तीको जुन दाँत हुन्छ नि, एउटा देखाउने दाँत र चपाउने दाँत भन्छन्, यो देखाउने दाँतहरू हामीलाई विभिन्न कुराहरू आशा देखाएर चाहिँ हाम्रो कार्यहरू भएन, आशा मात्रै देखाउँ, वास्तविक भित्री चपाउने दाँत छुट्टै भएको हुनाले अब हाम्रो भनाइ के हो भने यो देशको 37% चाहिँ जनसङ्ख्या ओगटेको जनजाति, 37% जनसङ्ख्याको जनजातिहरू चाहिँ विगत चाहिँ सयौँ वर्षदेखि पछाडिको, अहिले हामीलाई आरक्षण चाहियो, हामीलाई चाहिँ यो चाहिँ चाहियो भनेको छ नि। हामी सुरुदेखि चाहिँ बराबर भयो भने किन आरक्षण चाहियो? उनीहरूले सयौँ वर्षदेखि हामीलाई पछाडिको ठाउँमा राखेको हुनाले अब अहिले आरक्षण चाहियो र यो देशको विकास हुनलाई नै यो 37%को विकास भयो भने हामी त्यसै देश विकास भइहाल्छ, त्यसपछि हामीलाई आरक्षणै चाहिँदैन।